साक्षरता बनाउने, महिलालाई कसरी सशक्तिकरण गराउने, आफू महिला भएकै कारणले गर्दा होइन, पुरुष दाजुभाइ पनि क्लास लिनुभएको छ, तर विशेष गरी मैले के भन्दै गर्थेँ भने महिला दिदीबहिनीहरूलाई सूचनाको हकमा कसरी अगाडि बढाउने, महिलालाई सूचनाको हकमा सोच्दै गर्दा कहाँ के भइरहेको छ भन्ने कुरा पनि उहाँ हामीमा थाहा नहुँदै गर्दा यो कुन विकासमा पर्छ, यसलाई कसरी गराउन सकिन्छ भन्ने कुरामा मैले कल्पना गरिरहेको थिएँ। एउटा समुन्नति परियोजनाले डिजिटल साक्षरता कक्षा छ, यसो छ म्याम, यो हामी पनि सिक्ने र सिकाउने क्रममा छौँ, यसलाई कसरी हुन्छ भनेर अनुभवको त्यो क्लास लिइसकेपछि हामीलाई अनुगमनमा लिनुभयो। त्यहाँ जाँदै गर्दा त्यहाँ परीक्षार्थीले के भन्नुभयो भने हामी त बसेरै पे गर्छौँ, घरबाटै विद्युत पे गर्छौँ। म त्यो क्लासको साथ सबै मलाई थाहा थिएन, तर घरैबाट हामीले विद्युतको बिल तिर्छौँ है, अनि मोबाइलमा ट्रान्सफर गर्छौँ है भनेपछि मलाई यति खुसी लाग्यो। अनि त्यस प्रत्येक क्लासमा जाँदै जाँदै गर्दा महिलाको लागि एकदमै राम्रो छ, यसले चाहिँ महिलामा समयको छ बचत गरेको छ, महिलामा सूचनाको हकमा अगाडि बढाएको छ भन्ने कुरा धेरै। त्यसमा 25वटा क्लास त्यो पाठ छ। त्यो पाठमा पहिलेदेखि महिलालाई समयदेखि लिएर उसलाई कुन ठाउँमासम्म जोडिने भन्ने कुरा पनि त्यो पाठ्यक्रमले सिकाएको छ। त्यसकारण म के भन्छु भने हामीलाई पहुँचमा पुग्नलाई, सूचनामा पुग्नलाई गरेको जो लक्ष्य थियो शान्तिनगर गाउँपालिकाले पनि, शान्तिनगर गाउँपालिका र यो परियोजनाले, परियोजना पनि नयाँ आएर हामी कसरी सफल हुन सक्छौँ भनी उहाँहरू पनि डरको आधारमा काम गरेको जस्तो लाग्छ। यो गरेर सफल भइन्छ कि भइन्न भन्ने। तर शान्तिनगर गाउँपालिकाले पनि महिलालाई कसरी साक्षरता, यो वित्तीय साक्षरतामा अगाडि बढाउन सकिन्छ भन्ने जो परियोजना र शान्तिनगर गाउँपालिकाको थियो त्यो चाहिँ सफल भएको छ। किनभने अघि पनि हाम्रो दाइले भन्नुभयो, यो म पहिले जन्मेको भए हुन्थ्यो, अहिले जन्मे घरै बसेर मैले पहिला सुरुदेखि समयलाई कसरी बचत गर्ने, अनि पैसालाई बचत कसरी गर्ने, ऋण लगे त्यसलाई कसरी सदुपयोग गर्ने, व्यवसायमा कसरी जोडिने, अनि मोबाइल अहिलेको प्रविधिलाई कसरी चलाउने, अनि त्यो मोबाइलभित्र पनि विभिन्न किसिमका एप्सहरू छन्, अनि त्यसलाई पनि कसरी चलाउने गर्दै गर्दा लास्टमा व्यवसाय पनि छ, त्यसमा नाफा घाटाको पनि सबै हिसाब किताब पनि त्यसमा जोडेको हुँदा यो क्लासमा जसरी दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, अब पढ्न त पढियो, हामीले घरमा डाटा कति दिन पैसा हालेर हुन्छ, हामी त कुनै व्यवसायमा लागेका छैनौँ, दुई पैसा हामीसँग आम्दानी छैन, कसरी गर्ने भन्नुहुन्थ्यो। अनि फेरि पनि कुरा गरेर हामीले यसमा सरलाई भनेको थिएँ, सर यसको लागि के गर्न सकिन्छ, शान्तिनगर गाउँपालिका तयार छ, तर यसलाई यो कार्यक्रम चाहिँ सफल बनाउनुपर्छ भन्ने सोचका साथ अहिले चाहिँ सफल भएको छ। अनि त्यसमा पनि म के भन्छु भने महिला दिदीबहिनी सिकेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। तपाईँहरूले एउटा पढ्दै गर्दा एउटा डाटा बनाउनु भएको छ, मैले आज कति आम्दानी गरेँ, कति खर्च गरेँ, त्यो सधैँको लागि हो। तपाईँको एउटा यो पाठले जीवनमा नै परिवर्तन गरे जस्तो लाग्छ। किनभने म त फजुल खर्चमा बढिरहेछु, म समयभन्दा बाहिर रहेछु, मैले फजुलको समय नै कटाएको रहेछु। अनि एउटा कुरा बचत कसरी गर्छु र समयले मागेको परिवेशमा घरै बसेर घरमै बसेर सूचनाको आज शान्तिनगर गाउँपालिकाले के गरिरहेको छ त, के सूचना निकालिरहेको छ। अनि त्यसरी कृषिमा तरकारी कृषि गर्ने दिदीबहिनीहरूले तरकारीमा आज यो किन पात यस्तो भएको छ, अब त्यो एप्स खोलेर कृषि प्रविधिमा जोडेर यसलाई यो रोग लागेको छ भनेर तपाईँहरू आफै जेटिए बन्नुभएको छ। अनि रोग के लाग्यो भनेर आफै पनि डक्टर बन्नुभएको छ। पढ्न चाहिँ एउटा क्लास पढ्नु भएको 8 महिनाको, तर त्यो भित्र धेरै कुरा भए हुँदा तपाईँ एउटा डक्टर पनि बन्नुभएको छ, जेटिए पनि बन्नुभएको छ, उद्यमी पनि बन्नुभएको छ, हरेक कुरा सिकाएको छ। जस कुरा सिक्नु भएको छ यसलाई चाहिँ व्यवहारमा लागू गरिदिनु होला। अनि नेटको कुरा हो, नेटको कुरा हामीलाई किन 3000 लगाइएको भने जहाँ आफूसँग लगानी हुन्छ त्यसमा माया चाहिँ हुन्छ। त्यसकारण सबै गाउँपालिकाले र परियोजनाले लगानी गरिदिनु भयो भने त्यसको महत्त्व त्यति हुन्न। तपाईँले पनि अलिकति लगानी, व्यक्तिले पनि लगानी गर्नुभयो भने त्यो लगानी लगाएको व्यक्ति, परियोजना र गाउँपालिकाको 3 जनाको दायित्व हुन्छ।
हामी पनि यो ठाउँमा गरेका छौँ भनेर परियोजनाले दाइ के अरे शान्तिनगरले पनि गर्छौँ, अनि व्यक्तिले पनि मैले पनि त लगानी गरेको छु भनेर तपाईहरुलाई दायित्वको रूपमा शान्तिनगर गाउँपालिका परियोजनाले यति लगायो भने ल माया हुन्छ भन्दै गर्दा त्यतिकै दिएको चिजको अलि सेभ गर्ने, त्यसलाई जतन गर्ने हाम्रो चलन छैन। त्यसलाई लगानी लगायौँ भनेपछि हामीले त्यसलाई जतन गर्छौँ, राम्रोसँग हिफाजतसँग प्रयोग गर्छौँ भन्ने हेतुले चाहिँ तपाईहरुलाई 3000 लगाएको हो। 6 महिनासम्म तपाईले 3000 चलाउनुहुन्छ, त्यस पछाडि आफूले लगाइदिइसकेपछि त आफूले चार्ज गर्न त सकिन्छ नि त, त्यसलाई रिचार्ज गर्ने महिना महिनामा गर्नुहुन्छ भने तपाईँलाई चाहिँ अलि वाइलिङको सर पनि हुनुहुन्छ, महिना महिनामा गऱ्यो भने अलि त्यो चार्ज बढी लाग्छ। एक वर्षकै गरेर हाल्नुभयो भने त्यो चाहिँ सरले अहिले पनि त्यो बारेमा त भनिदिनु भएको होला, ठ्याक्कै कति हजार लाग्छ त्यो मलाई ठ्याक्कै थाहा भएन होइन, त्यसमा हालिदिनु भयो गरिदिनुहुन्छ। त्यसकारण अहिले हामी सबैसँग प्रविधिमा जोडेका छौँ, त्यो प्रविधिलाई प्रयोग गरेर सबै चिज बनेका छौँ। यहीँ बसेर पनि विदेश पुगेका छौँ, यहीँ बसेर पढेर पनि हामीले सबै कीटनाशक औषधि, रोग अनि हरेक कुराको ब्याङ्किङ कारोबार सबै गरिरहेका छौँ। जे सिकेका छौँ यो कुरालाई चाहिँ व्यवहारमा लागू गरिदिन हुन भन्दै अनि परियोजना सरलाई पनि आज यो राउटर टाँगेर 170 घरमा गर्नुभएको छ। शान्तिनगरका 27,641 जना हाम्रो यो जनसङ्ख्या भएको शान्तिनगरमा कुनै वडा र टोलमा पनि यो साक्षरता कक्षा कम भएर जाने छैन। यसमा सबै शान्तिनगर गाउँपालिका डिजिटल पालिका हुनुपर्छ भन्ने उहाँहरूलाई पनि भन्दै त्यसको लागि शान्तिनगर गाउँपालिकाले के गर्नुपर्छ, जसरी के गर्नुपर्छ भन्दै गर्दा अहिले 170 जनाको घरमा राउटर टाँगेको छ। अरू क्षेत्रमा गर्दै गर्दा पनि के गर्नुपर्छ म सहकारी गर्नेमा शान्तिनगर गाउँपालिका सधैँ रहनेछ भन्ने कुरा राख्दै र यहाँ सिक्नुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो बिन्ती छ, जुन कुरा पनि सिके भने बार बार त्यसलाई आफूले प्रयोग गरिरह्यो भने मात्रै त्यो सधैँ रहिरहन्छ। त्यसकारण सिक्नुभएको कुरा भुल्छ, भुलेको भयो भने हाम्रा म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई फोन मार्फत बोलाएर अथवा घरमै बोलाएर अथवा फोन मार्फत भए पनि त्यसलाई सिक्नुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।